यहाँहरूलाई नमस्कार। पञ्चगव्यको महिमा अथवा पञ्चगव्य सम्बन्धी जानकारीको यस कार्यक्रममा हामीले अस्ति प्रस्तुत गरेका थियौँ पञ्चगव्य बनाउने तरिका। अब आज हामी पञ्चगव्य कतिखेर सङ्कलन गर्ने, कुन गाईको सङ्कलन गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ। र आजको दिन पञ्चगव्यको निर्माणको लागि गौमाताको छनौट। यसमा गौमाता भन्ने बित्तिकै हामीले अस्ति पनि भनिसकेका छौँ कि कामधेनु नस्ल, जसलाई हामी रैथाने गाई भनेर भन्छौँ, जसलाई हामी लक्ष्मी माताको रूपमा सम्मान गर्ने गर्छौँ, ती गौमाताको पनि विभिन्न समयमा हामीले गव्य सङ्कलन गर्नु हुँदैन। यसको लागि केही समय निश्चित गरिएको छ कुनै पनि गव्य सङ्कलन गर्नको लागि, जस्तो गोमय, गौत अब र दुध, यो तिनवटा चिज सङ्कलन गर्नको लागि केही दिनहरू यस्ता छन् जुन दिन हामीले सङ्कलन गर्नु हुँदैन। पहिलो कुरा गाईको अवस्था, शारीरिक अवस्था कस्तो हुनुपर्छ। यसमा गौमाता सबभन्दा पहिलो कुरा त 2.5 वर्षको उमेर पुगिसकेका हुनुपर्छ र त्यसपछि गौमाता बिहानदेखि बेलुकासम्म कमसेकम 6 देखि 8 घन्टा आफ्नो मनमर्जीले चरनमा गएर चरेको हुनुपर्छ। भन्न खोजेको कुरो उसले घाम तापेको हुनुपर्छ। उसको पिठ्युमा रहेको जुन जुरो छ, जसलाई हम भनिन्छ, त्यो जुरोमा घाम परेको हुनुपर्छ र उसको चारवटै हात खुट्टाले व्यायाम गरेको हुनुपर्छ, यानि कि आउँदा जाँदा चर्दा त्यो व्यायामको पूर्ति हुन्छ। र त्यसपछि गौमाता गर्भिणी भएको हुनु हुँदैन। गर्भिणी भएको गौमाताको गव्य हामी सङ्कलन गर्न सक्दैनौँ। र गौमाताको जब प्रसुति हुन्छ र त्यसमा पनि करिब करिब 45 दिनसम्म हामीले गव्य सङ्कलन गर्नु हुँदैन। र त्यसपछि अमावस्याको दिन, औँसीको दिन, त्यस्तै गरेर एकादशीको दिन, त्यस्तै गरेर पानी परिरहेको बेला जुन दिन बादल लागेको हुन्छ, सूर्यको उपस्थिति हुँदैन त्यो समयमा, त्यस्तै गरेर चन्द्रग्रहण, सूर्यग्रहण, यति समय पनि हामी यो समयमा अथवा यो दिनमा पनि हामीले कुनै पनि गव्य सङ्कलन गर्नु हुँदैन। किनकि यो दिन यो गव्य सङ्कलन गर्दाखेरि यो दिन गौमाताको शरीरमा आफ्नै किसिमको एउटा डिटोक्सिफाई यानि कि शुद्धिकरण गर्ने प्रक्रिया चल्ने भएकोले त्यो दिनको गव्य हाम्रो औषधीय कार्यको लागि वा कुनै धार्मिक अनुष्ठानको लागि प्रयोग गर्न सकिँदैन, कृषि उपजको लागि मात्र प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर गव्य सङ्कलन गर्नको लागि सूर्यको उपस्थितिमा गर्नु हुँदैन, चन्द्रमाको उपस्थितिमा गर्नुपर्ने हुन्छ। जस्तो बिहान सूर्य उदाउनुभन्दा पहिले हामीले जुन जुन गव्य सङ्कलन गर्नु छ त्यो गरिसक्ने र त्यस्तै गरेर बेलुका सूर्यास्तपछि जब चन्द्रमाको उदय हुन्छ अथवा सूर्यास्तपछि त्यतिखेर हामीले गव्य सङ्कलन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले जुन दही जमाउने प्रक्रिया हुन्छ यो पनि राति यानि कि चन्द्रमाको उपस्थितिमा मात्रै गर्न सकिन्छ। त्यस्तै गरेर बिहान जुन दहीलाई मथ्ने काम हुन्छ, मन्थन गर्ने कार्य हुन्छ अथवा मोही बनाउने कार्य हुन्छ, यो पनि हामीले बिहानको ब्रह्म मुहुर्तमा मात्रै गर्न सक्छौँ। अरू बेला गरेको त्यो चाहिँ उपयुक्त हुँदैन अथवा त्यसमा औषधीय गुण हुँदैन, त्यसमा वैदिकता हुँदैन। र यसरी हामीले जुन वैदिक रीति अनुसार सङ्कलन गरिसकेको जुन पञ्चगव्य छ त्यसलाई हामीले कुनै पात्रमा, यो पात्रमा जस्तो सिल्भरको भाँडो प्रयोग गर्न सकिँदैन, त्यस्तै गरेर पित्तलको भाँडो प्रयोग गर्न सकिँदैन, तामाको भाँडो प्रयोग गर्न सकिँदैन, अन्य कुनै भाँडो जस्तो अब हामी चाँदीको भाँडो लिन सक्छौँ, माटोको भाँडो लिन सक्छौँ, त्यस्तै गरेर कुनै टपरी लिन सकिन्छ। अथवा यसरी बनाइसकेपछि हामीले कमसेकम त्यसलाई गर्मी मौसम छ भने 20 देखि 30 मिनटसम्म घाममा त्यसलाई ताप दिने, यदि चिसो मौसम छ भने त्यसलाई चाहिँ मन्द आगोमा पकाउने।
केही समय पकाइसकेपछि त्यो तयार हुन्छ। पञ्चगव्य तयार भइसकेपछि हामी यसलाई केही दिन प्रयोग गर्न सक्छौँ, करिब करिब 15 दिनसम्म। त्योभन्दा बढी समय चाहिँ राख्नु हुँदैन। 15 दिनमा यो आफै खराब हुन्छ। तर भरसकसम्म आज खाने हो भने आजै बनाएको राम्रो। यदि गौमाता यहाँहरूसँग हुनुहुन्छ भने तपाईँ ताजा नै बनाउन सक्नुहुन्छ र ताजा बनाउनुहोस्। यदि हाम्रो शरीरमा कुनै पनि किसिमको शारीरिक समस्या, रोग जस्तोसुकै होस्, प्राणघातक रोग सम्म पनि यो पञ्चगव्यबाट हामी स्वस्थ हुन सक्छौँ। र यसको मात्रा जस्तो सानो सानो भर्खरै जन्मेको बच्चाहरू यदि छन् भने उनीहरूलाई हामीले औँलाले चटाउन सक्छौँ। एउटा औँलामा जति आउँछ त्यो औँलाले चटाउन सक्छौँ। र त्यसपछि अलि ठुलो भइसकेपछि 10 वर्षसम्म हो भने आधी चम्चा, 15 वर्षभन्दा माथि हो भने 1 चम्चा र त्योभन्दा माथिको उमेरको लागि 1.5 देखि 2 चम्चा लिन सकिन्छ। र यो खाइसकेको 3 घन्टासम्म केही पनि खानु हुँदैन। पञ्चगव्य सेवन गरेको 3 घन्टासम्म केही पनि प्रयोग गर्नु हुँदैन र त्यसपछि मात्र यसले हाम्रो शरीरमा पूर्ण कार्य गर्ने गर्दछ। र यसले अब आज खाएपछि आजै रिजल्ट चाहिँ देखा पर्दैन, केही समय लाग्छ। कमसेकम 90 दिनसम्म यसले हाम्रो शरीरलाई शुद्धिकरण गर्ने काम गर्छ र 90 दिनपछि हाम्रो शरीरमा जुन किसिमको समस्या छ, रोग छ अथवा कुनै कमी कमजोरी छ, कुनै पञ्चतत्त्वमध्ये कुनै तत्त्वको कमी छ, वात पित्त कफ जुन असन्तुलन भएको छ, यी सबैलाई यसले सन्तुलनमा ल्याउने गर्दछ। र जस्तो अब अहिले हाम्रो समाजमा गाईको गहुँत खाने अथवा गहुँतको प्रयोग गर्ने, सेवन गर्ने चलन पनि दिन प्रतिदिन बढिराखेको छ, जसको लागि अहिले भारतबाट पनि विभिन्न किसिमका अर्कको रूपमा आइराखेको छ नेपालमा। तर यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने नेपालको जलवायुमा हामीले अर्क प्रयोग गर्नु हुँदैन। यदि अर्क यहाँ प्रयोग गर्नुहुन्छ भने हाम्रो शरीरमा जलन पैदा हुन्छ र जसले पित्त पनि बढाउने कार्य गर्दछ। यसैले यहाँहरू सक्नुहुन्छ भने गौत नै प्रयोग गर्नुहोस्। गौतले वात पित्त कफ तीनवटैलाई सन्तुलन गर्दछ। वात र पित्त कफको लागि त यो अमृत तुल्य नै कार्य गर्दछ, तर पित्तमा अलिकति पित्तलाई यसले बढाउने कार्य गर्दछ र त्यसको लागि हामीले गौतमा तुलसी मिसाएर पकाउन सकिन्छ। श्यामा तुलसीको पात जस्तो एक गिलासमा 4-5 वटा पात श्यामा तुलसी पकाउन सक्नुभयो र त्यो सेवन गर्नुभयो भने त्यसले पित्तमा पनि कार्य गर्दछ। त्यस्तै गरेर हामी बेलपत्र पनि प्रयोग गर्न सक्छौँ, निमको पात पनि हामी प्रयोग गर्न सक्छौँ र अन्य केही आयुर्वेदिक जडीबुटीहरू पनि प्रयोग गर्न सकिन्छ, जस्तो मुलेठी, अश्वगन्धा, शतावरी यस्ता चिजहरू प्रयोग गर्न सकिन्छ। यसले हामीलाई पित्तमा पनि शमन गर्ने कार्य गर्दछ। र एकातिर वात पित्त कफ तिनटैको सन्तुलन, अर्कोतिर पञ्चतत्त्वको पूर्ति। हाम्रो शरीरमा यदि पञ्चतत्त्वमध्ये कुनै पनि एउटा तत्त्वको कमी भयो भने समस्या देखा पर्ने हो र त्यो पञ्चतत्त्वलाई पूर्ति गर्नको लागि हामी पञ्चगव्यबाट पूर्ति गर्न सकिन्छ, समाधान गर्न सकिन्छ। र पञ्चगव्य जब हामी प्रयोग गर्छौँ, हाम्रो शरीर एक किसिमको तेजमय हुन्छ, जसले गर्दा हाम्रो सोच पनि सकारात्मक हुन्छ र हाम्रो शरीरमा कुनै पनि किसिमको रोग रहन नै पाउँदैन। र वास्तवमा अहिले हामीले जति पनि पञ्चगव्यहरू तयार गरेका छौँ, यी पञ्चगव्य तयार गरिसकेपछि कुनै पनि रोगग्रस्त मान्छेलाई हामीले सेवन गरायौँ र यो सेवन गराउँदाखेरि जुन किसिमको परिणाम हामीले देख्यौँ, यो चाहिँ विज्ञानलाई नै चुनौती भइसकेको छ। जस्तो यो विषयमा म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तो हाम्रो शरीरमा क्याल्सियम बढ्यो, क्याल्सियम बढिसकेपछि एलोपेथी साइन्समा अर्कै किसिमको औषधि दिइन्छ, क्याल्सियम घट्यो भने अर्कै किसिमको औषधि दिइन्छ। तर गौमाताको गव्य जसमा हामी मोही दिन्छौँ र त्यो मोही लगातार खुवाउन सकियो भने बढेको क्याल्सियम पनि यसले घटाउँछ र घटेको क्याल्सियम पनि पूर्ति गर्छ। यस्तो अद्भुत शक्ति पञ्चगव्यमा प्राप्त हुन्छ। यसैले पञ्चगव्य खाँदाखेरि अथवा सेवन गर्दाखेरि हाम्रो शरीरमा कुनै पनि किसिमको शारीरिक हानि नोक्सानी हुँदैन अथवा जसलाई पार्श्व प्रभाव हुन सक्दैन। र यदि हाम्रो शरीरमा जुन किसिमका न्युट्रिसनहरू छन्, खनिज तत्त्वहरू, सूक्ष्म खनिज तत्त्वहरू, ती सबै सूक्ष्म खनिज तत्त्वहरूको पूर्ति हुन्छ एकातिर भने अर्कोतिर हाम्रो शरीरलाई चाहिने विभिन्न किसिमका भिटामिन्सहरूको पनि पूर्ति हुन्छ। हामीले अन्य अतिरिक्त चिजहरू खाइराख्नुपर्ने अवस्था नै छैन, किनकि पूर्वीय दर्शनमा र हामी पूर्वीय देशमा बस्ने मान्छेहरू हाम्रो लागि वास्तवमा औषधि यो रासायनिक औषधि बनेकै होइन। हाम्रो लागि प्रकृतिले धेरै कुराहरू दिएको छ। प्रकृति प्रदत्त वस्तुहरूमध्ये पञ्चगव्य प्रथम स्थानमा आउँछ। यो पञ्चगव्यबाट नै हामी हाम्रो शरीरको सम्पूर्ण किसिमका समस्याहरूको समाधान गर्न सक्छौँ। यसका साथै हाम्रो जीवनमा मानव जीवनकालमा अपनाइने 16 किसिमका जति पनि संस्कारहरू छन्, ती संस्कारहरूमध्ये प्रथम संस्कार हो गर्भ संस्कार। गर्भ संस्कारको कमीको कारणले नै जुन हाम्रो समाजमा आज दिन प्रतिदिन हराउँदै गइरहेको गर्भ संस्कार छ, जसको कारणले आज समाजमा विभिन्न किसिमका समस्याहरू देखा परिरहेका छन्। पहिले पहिले हाम्रो समाजमा जुन वीर पुरुषहरू, वीराङ्गना नारीहरूको जन्म हुन्थ्यो, आज त्यस्तो किसिमका पुरुष अथवा नारीहरूको जन्म भइरहेको छैन, जसले गर्दा समाजमा आज विभिन्न किसिमका समस्याहरू देखा परिरहेका छन्। र यो किसिमको वीर पुरुष अथवा वीराङ्गना नारीहरूको जन्म गराउन सक्ने भनेको त्यो हो गर्भ संस्कार। गर्भ संस्कार अपनाउनको लागि यसमा गौमाताको प्रमुख भूमिका रहन्छ, गौमाताको गव्यको प्रमुख भूमिका रहन्छ। आज हाम्रो समाजमा विभिन्न किसिमकाहरू जस्तो कतिपय बिहा गरिसकेको जोडीको छोराछोरीहरू नजन्मिने, बालक नजन्मिने यस्ता समस्याहरू पनि देखा परिरहेका छन्। अब यसको लागि पनि गौमाताबाट यी समाधानहरू भएका कुराहरू विभिन्न किसिमका पुराणहरूमा, वेदहरूमा, शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। र हामीले जसको प्रयोग गऱ्यौँ समाजमा, जसले बिहा गरेको 20-22 वर्षसम्म पनि बच्चा प्राप्त गरेको थिएन, त्यस्ता महिलाहरूलाई, त्यस्ता परिवारहरूलाई पनि हामीले जब पञ्चगव्य प्रयोग गरायौँ र उहाँले करिब करिब 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्र उहाँले पुत्र प्राप्त पनि गर्न सक्नुभएको छ। यसैले गर्भ संस्कार अपनाउनको लागि यसको लागि सबभन्दा पहिले त आमाको गर्भ शुद्धिकरण गर्नुपर्ने हुन्छ र आमाको गर्भ शुद्धिकरण यो पनि पञ्चगव्यबाट नै गर्न सकिन्छ। त्यस्तै गरेर पुरुषको वीर्य शुद्धिकरण गर्नुपर्ने हुन्छ र यो प्रक्रिया पनि पञ्चगव्यबाट मात्रै सम्भव हुन्छ। र जब यसरी हामीले वीर्य र गर्भलाई शुद्धिकरण गरिसकेपछि त्यसपछि वैदिक तरिकाले गर्भधारण गराउन सकिन्छ। यसको लागि समय लाग्छ, कसैलाई 6 महिना, कसैलाई 1 वर्ष, कसैलाई 2 वर्ष, कसैलाई 3 वर्ष पनि लाग्न सक्छ। यो चाहिँ उहाँहरूको जीवनशैली, उहाँहरूको शरीरमा भर पर्ने कुरा हुन्छ। र यो प्रक्रिया अपनाइसकेपछि 6 महिनादेखि 3 वर्षभित्र यदि उहाँलाई अब कुनै किसिमको त्यस्तो भनौँ कसैको श्राप नै परेको छ र पुत्र अथवा पुत्री प्राप्त नै हुन नसक्ने श्राप नै छ भने त भन्न सकिँदैन। तर हामीले जतिजनालाई आजसम्म प्रयोग गरेका छौँ उहाँहरूले रिजल्ट पाउनुभएको छ, परिणाम पाउनुभएको छ र पुत्र चाहियो भने पुत्र नै र पुत्री चाहियो भने पुत्री नै प्राप्त गर्न सक्ने पनि हुनुभएको छ। र यो प्रक्रिया भनेको यो पनि पञ्चगव्य यानि कि गौमाताबाट नै सम्भव छ। अब यो किसिमको संस्कार, यो गर्भ संस्कारलाई कसरी अपनाउने, गर्भ संस्कारबाट एउटा संस्कारित पुत्र अथवा पुत्रीको प्राप्ति कसरी गर्ने र गर्भकालमा के के गर्ने, के के नगर्ने, गर्भ संस्कार अपनाउनुभन्दा पहिले वर र वधु को शरीरको शुद्धिकरण कसरी गर्ने, यो विषयमा हामी अब आउँदो दिन हामी प्रस्तुत गर्नेछौँ। हस्, धन्यवाद।